यति बेला हामी एयरपोर्टतिर जाँदैछौँ।
ए म भाइ हिजो मात्रै गर्नुभयो, अब बिहान नभ्याइने
हाम्रो आदिखोला स्पोर्ट्स क्लब र स्याङ्जा जनसेवा समिति हङकङको टिममा यही अप्रिल 20मा पर्वत क्लबको र त्यस्तै गरी मे 1मा चाहिँ जनसेवा समितिको भलिबल प्रतियोगिताको लागि सन्जु विक्रम शाह आइसक्नुभयो र त्यस्तै गरी विजय थापाको लागि हामी अहिले एयरपोर्टमा यात्रा गर्दैछौँ।
ल ल ओके ल ल निस्किसकेको रुमबाट।
हामी त्यति बेला राष्ट्रिय खेलाडी यही 20 अप्रिल 20को लागि चाहिँ उत्तैदिन दाइलाई 20 अप्रिल 20को लागि चाहिँ उपस्थित भइसक्नु भएको छ विजय थापा।
हजुर ल
यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। आदिखोला स्पोर्ट्स क्लबका अध्यक्ष वेद गुरुङज्यू र त्यस्तै गरी
पाँचौँचोटि भयो त यो।
भाग्य
जनसेवा समितिको अध्यक्ष आदरणीय दाई रवि थापा बेनाज्यू, विजय भाइ, सन्जु भाइ आगमन भइसक्नु भएको छ। त्यस्तै गरी अन्य क्लब, पर्वत क्लब, हलेसी क्लब, त्यस्तै गरी भली मकाउ, बागलुङ क्लबबाट विभिन्न राम्रो राम्रो प्लेयरहरू धनबहादुर भट्ट, भट्ट छेत्री, रेशम छन्त्याल, हाम्रो उषा भण्डारी, हिमाल सुनारी, विवश आले होइन, हाम्रो अर्को नारायण शिरीष भन्ने भाइ र आगमन हुँदै भइसक्नुभयो उहाँहरूलाई पनि हामी यहीँबाट शुभकामना सम्झन चाहन्छौँ।
छन्त्याल, उषा भण्डारी, हिमाल सुनारी।
रेशम छन्त्याल अनि त्यसै गरी नारायण शिरीष चाहिँ बागलुङबाट खेल्दै हुनुहुन्छ। त्यस्तै गरी हलेसीबाट धनबहादुर भट्ट छेत्री होइन, त्यस्तै गरी हिमाल सुनारी र त्यस्तै गरी विवश आले पर्वतबाट सन्जु विक्रम शाह र विजय थापा स्याङ्जाबाट खेल्दै हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ विजय भाइ, थोरै कुरा दर्शाइदिनु होला।
ल लगभग योचोटि चाहिँ पहिलो पटक नै होला सबै टिमबाट, अलिक धेरै टिमबाट खेलाडी ल्याएर खेल्ने भएको। जस गेम पहिलाभन्दा टफ हुन्छ, रमाइलो नै हुन्छ।
एकदम ए
म चाहिँ त्यति भन्छु, गेम चाहिँ टफ हुन्छ सबै, पहिला जस्तो यसले उसले भन्ने चाहिँ हुन भन्न सकिन्न।
ल
गेम हो, जसले जसको पोल्टोमा पनि पर्न सक्छ त्यति।
ल त्यो हो भन्दा
हङकङमा अहिले फर्स्ट टाइम होइन, नेपालको सबैभन्दा धेरै प्लेयर आएको एकैचोटि। डेन्जरै हुन्छ क्या है।
डेन्जरै हुनेवाला छ। चुवाइया फेरि हालिदिनु त दिदी, चुवाइया च्याइया भुटेको मासु। अब हामी खाना सुरु गऱ्यौँ। हेलो अनि नमस्कार, welcome back to my new blog. तपाईँहरूलाई मेरो यो नयाँ ब्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले माथिको क्लिप्स देखेर थाहा पाइसक्नुभयो होला, आज भने हामी एयरपोर्टमा जाँदैछौँ। राष्ट्रिय प्लेयर अहिले जापानबाट विजय थापा भोलिको अप्रिल 20 तारिकको लागि पर्वत क्लबले आयोजना गरेको भलिबल प्रतियोगिताको लागि एयरपोर्ट आइसक्नु भएको छ। उहाँलाई हामी रिसिभ गर्नको लागि जाँदैछौँ र त्यस्तै गरी सन्जु विक्रम शाह गण्डकी प्रदेशका टिम क्याप्टेन पनि आइसक्नुभयो। उहाँहरू दुवैजनालाई हामी स्वागत र त्यस्तै गरी हामी रिसिभ गर्नलाई बिहान सन्जु विक्रम शाहलाई रिसिभ गरिसक्यौँ र अहिले भने विजय थापालाई हामी रिसिभ गर्नको लागि जाँदैछौँ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अब भने हामी जाउँ एयरपोर्टतिर है। यति बेला हामी एयरपोर्टतिर जाँदैछौँ।
ए म भाइ हिजो मात्रै गर्नुभयो, अब बिहान नभ्याइने
हाम्रो आदिखोला स्पोर्ट्स क्लब र स्याङ्जा जनसेवा समिति हङकङको टिममा यही अप्रिल 20मा पर्वत क्लबको र त्यस्तै गरी मे 1मा चाहिँ जनसेवा समितिको भलिबल प्रतियोगिताको लागि सन्जु विक्रम शाह आइसक्नुभयो र त्यस्तै गरी विजय थापाको लागि हामी अहिले एयरपोर्टमा यात्रा गर्दैछौँ।
ल ल ओके ल ल निस्किसकेको रुमबाट। ल ओके ल
हामी हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो सचिवज्यूहरू हुनुहुन्छ, हामी यात्रा गर्दैछौँ, अहिले बाटोमै छौँ। हामी विजय थापालाई रिसिभ गरेर हामी फेरि रिटर्न हुनेछौँ। हामी देखिरहेका छौँ आदिखोला स्पोर्ट्स क्लबका अध्यक्ष वेद गुरुङ दाई हुनुहुन्छ।
तपाईँले उता हेर्नु, यता फेरि उता तपाईँलाई
वेद गुरुङ दाईलाई एकदम हामी ड्राइभ गर्दै हुनुहुन्छ, दाईको गाडीमा छौँ।
हात मात्रै यसो गर्नुहोस्।
र त्यस्तै पछाडि हामी देखिरहेछौँ स्याङ्जा जनसेवा समितिका हङकङका अध्यक्ष हाम्रो रबिन थापाज्यू, यो पनि लिनुहोस् त दाई, रबिन थापाज्यू हुनुहुन्छ।
हजुर नमस्कार।
त्यस्तै गरी हाम्रो भेनाजु रबिन थापा भेनाजु र त्यस्तै गरी हाम्रो आदिखोला स्पोर्ट्स क्लब स्याङ्जाका सचिव हाम्रो तीर्थ गुरुङ दाई र त्यस्तै गरी हाम्रो यता हाम्रो दाई एकदमै
समितिको सदस्य, हाम्रो कार्यकारी सदस्य।
स्याङ्जा सदस्य, स्याङ्जा जनसेवा समितिका सदस्य र त्यस्तै गरी हाम्रो एकदम धेरै राम्रो सामाजिक भावना भएको व्यक्तित्व आदरणीय दाई खिम दाई, खिम दाईलाई पनि हामी स्वागत छ।
प्रेमी नै हो नि।
ल अब हामी सर्वप्रथम हामी उता रबिन भेनाजु अध्यक्ष, हाम्रो जनसेवा समितिका
हजुर हजुर
दुई शब्द
अध्यक्ष, दुई शब्द कुराहरू यो गेमको बारेमा। विशेष त हामी जनसेवा समितिको आयोजनामा प्रतियोगिता राख्ने मे 1 को बारेमा केही कुराहरू झल्काइदिनु होला।
हजुर, मेवान। हजुर, सम्पूर्णलाई यो हाम्रो निराले मेरो सालाजी हुनुहुन्छ, उहाँको यो युट्युब च्यानलबाट हामी यो तपाईँहरूलाई जानकारी गराउँदैछौँ। हाम्रो मेवानमा हुन गइरहेको 15औँ पुरुष खुल्ला पुरुष र महिला भलिबल मेवान चुनमुन बटरफ्लाई बिचमा हुँदैछ। त्यसमा चाहिँ हाम्रो एकजना भाइ प्लेयर भाइ गण्डकी प्रदेशको हाम्रो टिम क्याप्टेन हुनुहुन्छ अहिले सन्जु विक्रम शाह आइसक्नु भएको छ बिहानको फ्लाइटमा।
हजुर हजुर हजुर
र अहिले फेरि हाम्रो एपिएफको पहिला हाम्रो पूर्व खेलाडी र राष्ट्रिय खेलाडी विजय थापा अहिले जापानबाट आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ रिसिभको लागि चाहिँ हामी हङकङ एयरपोर्टमा लिन जाँदैछौँ।
हजुर
सम्पूर्ण हङकङवासीहरूलाई मेवानमा चाहिँ हाम्रो यस 15औँ खुल्ला भलिबल प्रतियोगितामा आएर चाहिँ खेलको शोभा बढाइदिनु हुनुको लागि म विनम्र अनुरोधका साथ यहाँहरूलाई मनोरञ्जन पनि पक्का हाम्रो खेलाडीहरूले अवश्य तपाईँहरूलाई दिनेछ भन्दै यहाँ सम्पूर्णलाई चुलै निम्तो भन्न चाहन्छु।
हजुर हजुर।
धन्यवाद।
के छ त यो अप्रिल 20 को तयारी चाहिँ हाम्रो के छ भोलिको खेलाडीहरूको विषयमा? हाम्रो जनसेवा र आँधीखोलाको स्पोर्ट्स क्लबको टिमबाट खेल्ने हाम्रो खेलाडीहरूको टिम कस्तो चाहिँ भएको छ? तपाईँ त एउटा हिसाबले अम्पायर प्लस कोच पनि हुनुहुन्छ।
आदिखोला स्पोर्ट क्लब हाम्रो एउटा खेलकुद विभागबाट चाहिँ हामीले चाहिँ स्याङ्जा जनसेवा समितिको एउटा सहसमितिको रूपले चाहिँ हामीले चाहिँ खेलकुदलाई आदिखोला स्पोर्ट क्लबलाई जिम्मेवारी दिएको छ र सम्पूर्ण हाम्रो स्याङ्जावासी खेलाडीहरूलाई हामीले हङकङमा रहने खेलाडीहरूलाई हामीले स्पोर्ट्स क्लब आदिखोला स्पोर्ट क्लबद्वारा नै हामीले खेलहरू खेलाइनेछ उहाँहरूकै मतहातमा।
हजुर हजुर हजुर।
र आज भोलि हुन गइरहेको पर्वत क्लबको प्रतियोगितामा नै हाम्रो भाइहरू नेपालबाट आउनुभएको, जापानबाट आउनुभएको खेलाडीहरू, त्यसमा चाहिँ उहाँहरूको भनौँ न खेल प्रदर्शन हुनेछ हाम्रो आदिखोला स्पोर्ट क्लबको टिमबाट।
ए हजुर
अवश्य त्यो भोलि पनि तपाईँहरूले चाहिँ हाम्रो खेलाडीहरूको चाहिँ प्रदर्शन हेर्न सक्नुहुनेछ। कृपया भोलि पनि आएर चाहिँ हाम्रो खेलाडीहरूलाई हौसला दिनको लागि म विनम्र अनुरोध गर्दछु हाम्रो सम्पूर्ण हाम्रो स्याङ्जाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
हजुर। अनि के छ यो मे 1 को चाहिँ खुल्ला नै हो नि है?
हजुर, हाम्रो मेवान चाहिँ हाम्रो खुल्ला, हजुर खुल्ला प्रतियोगिता हो।
यो पनि जानकारी गराउनु पर्ने हुन्छ। हजुर हजुर।
यसमा चाहिँ हाम्रो कुनै पनि हाम्रो नेपाली, त्यसमा चाहिँ एउटा नेपाली ले मात्रै सहभागिता गराउन पाउनेछ।
राष्ट्रिय ए
अरू चाहिँ अरू बाहिरी विदेशी खेलाडीहरूले चाहिँ हामीले त्यसमा चाहिँ सहभागिता राखिएको छैन।
विदेशी खेलाडीहरू। हजुर
त्यसमा चाहिँ सम्पूर्ण हाम्रो अहिले मेवानमा चाहिँ लगभग हाम्रो धेरै खेलाडीहरू नेपालबाट, जापानबाट, अस्ट्रेलिया धेरै ठाउँबाट चाहिँ सहभागिता हुँदै हुनुहुन्छ। हाम्रो नेपाली खेलाडी, राष्ट्रिय खेलाडीहरू, पूर्व राष्ट्रिय खेलाडीहरू सबैजना चाहिँ सहभागी हुँदै हुनुहुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ मेवानमा चाहिँ जस चाहिँ हाम्रो खेल चाहिँ निकै रोचनात्मक नै हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ।
हजुर हजुर
त्यही नै हो, सम्पूर्णलाई त्यही हो।
एकदम
आइदिनुको लागि म पूर्ण विनम्र अनुरोध गर्दछु।
हजुर।
ल धन्यवाद। अरू केही?
ल धन्यवाद छ जनसेवा समिति हङकङका अध्यक्ष रविन थापाज्यूलाई। र त्यसै गरी हामी यता देखिरहेका छौँ एकदम
र म एउटा सानो जानकारी हाम्रो स्याङ्जावासीहरूलाई चाहिँ अब आर्थिक, नैतिक, भौतिक रूपले चाहिँ मेवानको लागि चाहिँ सहयोगको लागि पनि हामी अपिल गर्दछौँ।
सहयोगको लागि अपिल गर्छौँ होइन? एकदम
उहाँहरूले सक्दो सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
हजुर
किनकि हाम्रो अहिले नेपालबाट धेरै खेलाडीहरूले हामीले चाहिँ यहाँ सहभागिता गराएका छौँ। खर्च पनि हाम्रो चाहिँ अब अलिकति बढी नै हुने रहेको हुँदाखेरि सम्पूर्णले आफ्नो सहयोग, आफ्नो इच्छा सहयोग गरिदिनुको लागि म अपिल पनि गर्दछु।
हजुर हजुर सकेको एकदम
उहाँहरूलाई अब सहयोग पूर्ण रूपले चाहिँ आफ्नो सक्दो सहयोग गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
हजुर एकदम धन्यवाद छ जनसेवा समितिका हङकङका अध्यक्ष रविन थापाज्यू।
धन्यवाद।
र त्यस्तै गरी हामी यता देखिरहेका छौँ आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङका सचिव तीर्थ गुरुङलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद निराले भाइ।
अनि के छ हाम्रो अहिले त हामी अघि अध्यक्षजीले जानकारी गराइसक्नुभयो, हामी एयरपोर्ट जाँदैछौँ विजय थापालाई लिन होइन, हाम्रो राष्ट्रिय प्लेयर। हाम्रो मे 1 कै विषयमा भनौँ न, अब त भोलि मात्रै छ पर्वत क्लबको, त्यो एउटा हिसाबले सङ्घारमा आइसक्यो। अब हामी पनि लगभग लगभग नजिकै छौँ मे 1लाई। हाम्रो आँधीखोला स्पोर्ट्स क्लबको तर्फबाट पनि निकै हामी एउटा संयुक्त रूपमा सहकार्य गरिरहेका छौँ होइन। डिसेम्बरमा पनि भइरहेको छ, यो पछि अब डिसेम्बरमा अब आँधीखोला स्पोर्ट्स क्लबको हुन्छ। र मे 1लाई चाहिँ के कस्तो तयारी छ हाम्रो आँधीखोला स्पोर्ट्स क्लब र जनसेवा समितिको तालमेलमा के कस्तो अवस्था भइरहेको छ, केही कुराहरू जानकारी गराइदिनु होला।
धन्यवाद भाइ। यो मे 1 मा हुने गइरहेको स्याङ्जा जनसेवा समितिद्वारा 15औं स्याङ्जा कप खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिताको लागि हामी स्याङ्जा जनसेवा समिति हङकङ र आँधीखोला स्पोर्ट्स क्लब हङकङले एकदम आफ्नो तर्फबाट एकदमै यो 15औं स्याङ्जा कपलाई सफल पार्नको लागि एकदम लागि परिरहेको छौँ।
हजुर हजुर
म यहीँबाट स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट र आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङको तर्फबाट सम्पूर्ण स्याङ्जावासी लगायत हङकङमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई मे 1 तारिकको लागि मे 1 तारिक चुनमुन बटरफ्लाई बिचमा आएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुनुको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। त्यस्तै गरी हामी thank you so much Andhikhola sports club स्याङ्जाका सचिव आदरणीय तीर्थ गुरुङ दाइ, यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामी जनसेवा समितिका हाम्रा सदस्य हामी खिम दाई एकदम हाम्रो सामाजिक व्यक्तित्व हुनुहुन्छ, निकै मिलनसार। दाईको कुराहरू पनि केही कुराहरू विशेष त खेलाडीले निकै माया गर्नुहुन्छ होइन।
को लागि यसो केही आयोजना।
आज हामी विजय थापालाई लिन जाँदैछौँ, दाईले पनि अलिकति जानकारी गराइदिनु पर्ने भयो मे 1 को लागि।
मे 1 को लागि हाम्रो 15औं भलिबल खुल्ला भलिबल प्रतियोगितामा अब हाम्रो स्याङ्जावासी बाहेक हङकङमा हुने सम्पूर्ण नेपालीहरू, खेलप्रेमी नेपालीहरू आएर सफल पारिदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर,
मेरो विनम्र अनुरोध छ।
धन्यवाद। हजुर
खासै त अरू त ठिकै छ जस्तो लाग्छ।
है ल ठिक छ। जे होस् खेलाडीले निकै हौसला दिनुहुन्छ होइन, विशेष त आफ्नो दायित्व निकै निर्वाह गर्नुहुन्छ। धन्यवाद छ खिम दाई, thank you so much.
त्यति
र त्यस्तै गरी हाम्रो दाईलाई त मैले यहाँ डिस्टर्ब गर्न चाहिनँ होइन, तैपनि हाम्रो आदरणीय वेद दाई रात दिन अब रविन्द्र थापाज्यू होइन, रविन्द्र थापाज्यू यस्तो साँझको बेला होस् दिउँसोको जस्तो अवस्थामा पनि यहाँहरू त खटेरै हिँड्ने व्यक्तित्वहरू।
एकचोटि यसो यहाँ राखिदिउँ।
आदरणीय वेद दाई यति बेला ड्राइभ पनि गरिरहनु भएको छ। हिजो दुवैजना हामी सबै हिजो हामी लङपिङमा गयौँ, फर्क्यौँ, खाजासाजा खाँदाखेरि साँझै पऱ्यो, 2-3 बज्यो। आज बिहान फेरि सन्जु विक्रम शाहलाई लिन जानुभयो, फेरि पनि तत्कालै 1 बजेको लागि हामी विजय भाइलाई लिन जाँदैछौँ। दाइले ड्राइभ गरिरहनु भएको छ, देखिरहेका छौँ। दाइले थोरै ड्राइभलाई पनि यसो कन्ट्रोल गर्दै हेर्दै दाइको तर्फबाट पनि मे 1 को लागि चाहिँ केही कुराहरू दर्शाइदिनु हुनुको लागि पनि म अनुरोध गर्छु वेद दाई, आँधीखोला स्पोर्ट्स क्लबका अध्यक्षज्यू।
सर्वप्रथम त निर्भयको यो च्यानललाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो दुई हात जोडी नमस्कार।
नमस्कार हजुर दाइ।
मेवानको गेमलाई सहयोग हैन, अनि नैतिक भौतिक आर्थिक सबै दृष्टिकोणबाट जिल्लावासी मात्रै नभएर गैरवासीहरू सबैले पनि यसो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर
र हाम्रो मेवानको गेममा नेसनल प्लेयरहरू हो या वर्तमान प्लेयरहरू अनि लोकल प्लेयर पनि हुनुहुन्छ, उहाँहरूको योगदानहरूलाई यसो हजुरहरूले निहालिदिनु होला र राम्रोसित सब्सक्राइब हैन लाइक गरिदिनु होला।
हजुर
अनि यसमा कमी कमजोरी भएको कुनै कमी कमजोरी छ भने यसमा चाहिँ नि दुई चारवटा शब्द लेखेर यसलाई केही कमी कमजोरीलाई सच्याइदिनु हुने र हामीलाई यसमा यसो गरेर गरे हुन्थ्यो भन्ने एउटा सुझाव पनि दिनु होला भन्ने अनुरोध गर्दछु।
हजुर
जय आँधी खोला।
धन्यवाद दाइलाई। म डिस्टर्ब गर्न चाहिनँ, ड्राइभ गर्दै हुनुहुन्छ। निकै हामी बोल्न चाहना हुँदा हुँदै पनि केही कुराहरू जानकारी गराउने, एउटा आँधीखोला स्पोर्ट्स क्लबको आयोजनामा हुने भलिबल प्रतियोगिताको बारेमा पनि थोरै बुझ्न चाहन्थ्यौँ। तथापि यो व्यस्तता विशेष त हामी यात्रामा छौँ, ड्राइभ गर्दै हुनुहुन्छ, हामी जोडिँदै जानेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। अब हामी लगभग लगभग एयरपोर्ट आइपुग्न सकिसकेका छौँ। अब विजय थापा, राष्ट्रिय प्लेयर विजय थापाको पनि एउटा ल्यान्ड हुने अवस्था भइसकेको छ यति बेला। हामी फेरि पनि त्यहाँ जोडिनेछौँ, हेर्दै गर्नुहोला। ल यति बेला चाहिँ हाम्रो खेलाडी भाइ विजय थापाको आगमन भइसकेको छ। भाइलाई एकदम स्वागत छ। भाइ नमस्कार है, ल एकदम स्वागत छ। यति बेला हामी भने आँधीखोला स्पोर्ट्स क्लबका अध्यक्ष वेद गुरुङ, त्यस्तै गरी हाम्रो स्याङ्जा जनसेवा समितिका अध्यक्ष रविन थापा, त्यस्तै गरी आँधीखोला स्पोर्ट्स क्लबका सचिव तीर्थ गुरुङ र त्यस्तै गरी हाम्रो जनसेवा समितिको सदस्य आदरणीय खिमराना दाई र म स्वयं जनसेवा समिति र त्यस्तै गरी आँधीखोला स्पोर्ट्स क्लबबाट म सदस्य निर आलेको आगमन, उहाँको आगमनमा हामी उपस्थित भएका छौँ।
खै के के म लिइदिन्छु।
यति बेला भने हाम्रो जापानबाट यति बेला राष्ट्रिय खेलाडी यही 20 अप्रिल 20 को लागि चाहिँ उत्तै दिन दाइलाई 20 अप्रिल 20 को लागि चाहिँ उपस्थित भइसक्नु भएको छ विजय थापा।
हजुर ल फेरि हामी भाइलाई चाहिँ हाम्रो welcome गर्नु पर्यो भाइलाई हाम्रो।
यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ है।
आउनु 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 आउनु, फुल पनि दिनु।
ल जानु होला। ल भाइलाई चाहिँ हामी एकदम स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
आँधीखोला स्पोर्ट्स क्लबका अध्यक्ष वेद गुरुङ ज्यू र त्यस्तै गरी
त्यति भयो
मनको इच्छा जुन उद्देश्यले आएको त्यो पुरा भएको है,
जनसेवा समितिको अध्यक्ष आदरणीय दाई रवि थापा बेनाज्यू आउँछ।
सफल हुनैपर्छ।
ल आदरणीय दाई तीर्थ दाईले पनि स्वागत गर्नुभयो, हाम्रो खिम दाईले पनि स्वागत गर्नुभयो।
ल खुसी लगाइदिनु। ल
दुईजना बस्नु,
काप्ली
ल भाइ पनि जानु। अब
ल यो राखिदिनुहोस् ल। ल त्यस्तै गरी विजय भाइलाई फेरि हामी ठ्याक्कै बोलेकै भएछ कि यो कुराहरू मे 1मा हामी जसरी भेट्छौँ भनेको अप्रिल 20मै भेट्न पाइएछ, 19मै। ल स्वागत छ फेरि पनि।
लक्की लक्की रहेछु म त।
लक्की विजय भाइ चाहिँ लक्की ल है। ल एकदम यति बेला हाम्रो विजय थापा राष्ट्रिय खेलाडी पूर्व इलाङ नलिएर बेला बसेर राख्ने तापनि कानुन भाइ कि लाङ दामया लिङ्गै कालापुटे
इलाङ नै लेखेँ यहाँ माग लेखेर
हाम्रो आउनु यतै आउनु न दाईहरू आउनु। राष्ट्रिय खेलाडी एफएफको पूर्व एफएफको एकदम भरपर्दो खेलाडी, हामी सबै नेपालीहरूको गौरव, अहिले स्थायी रूपले जापानमा कहिले नेपालमा त्यसरी नै बसिरहनु भएको छ, कहिले हङकङमा होइन।
दाइ भन्नु कहिले हङकङमा
यात्रा एकदम यो यात्रा खेलाडीको यात्रा, कलाकारको यात्रा लगभग लगभग उस्ता उस्तै हुन्छ र पनि हामी एकदम गौरव पनि गर्छौँ। आज हामी पाइराखेका छौँ एउटा गौरव गर्ने, जहाँ भए पनि एउटा भलिबलले हामीसँग जोडिएको अवस्था छ। विजय भाइलाई हामी एकदमै सम्मानका साथ स्वागत गर्न चाहन्छौँ। हामी अप्रिल 20मा हामी भोलि रौनक तरिकाले खेल्नेछौँ पर्वत क्लबको।
भोलि। Thank you भाइ।
विजय भाइलाई आज हामी यसरी आएका छौँ। हामी धेरै पटक विजय भाइसँग यसरी सहकार्य गर्न पाएका छौँ। विजय भाइबाट हामीलाई केही कुराहरू भोलिको लागि र मे 1को लागि कुराहरू चाहिँ दर्शाइदिनु होला।
यस्तो धेरै सबैजनामा नमस्कार। फेरि यहाँ दाइहरूले माया गरेर यो ठाउँमा आउन पायो। फेरि उता गएर पनि दाइहरूले बोलाइदिनु भयो। ल जे होस् त्योमा म लक्की पनि भनौँ, भिजा पनि दिइराख्यो।
हजुर
अनि त्यसपछि यहाँ आयो। भोलि अब मे 20मा हुन गइराखेको पर्वतको गेममा र मे 1मा, विशेष गरी मे 1मा आँधीखोला कति हो दाइ?
15 15
15औँ
15 स्याङ्जा कप।
खुल्ला भली महिला तथा
स्याङ्जा कपमा महिला तथा पुरुष भलिबल खुल्ला भलिबल प्रतियोगितामा सबैजनालाई आइदिएर साथ दिएर रमाइलो गरिदिनु हुन अनुरोध गर्छु। Thank you.
ल विजय भाइलाई हामी धेरै हङकङमा देखेछौँ, हङकङमा छाप भएर नै यसरी आइरहनु भएको छ।
हो नि हाम्रो।
यो कुरा मैले थोरै जनसेवा समितिका अध्यक्ष रबिन थापाज्यूलाई भन्न चाहन्छु। आज हामी यसरी कैयौँ पटक हामी विजय भाइसँग हामी यसरी सहकार्य गर्न पाएका छौँ होइन।
हजुर
यो एउटा गौरवको कुराहरू खेलको कारणले गर्दा नै हामीसँग एउटा जिल्ला मात्र नभएर यो खेलको कारणले सामिप्यता हो।
हजुर हजुर।
विजय भाइलाई जनसेवा समितिको तर्फबाट केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्छु।
धन्यवाद हाम्रो मेरो साला निराले मगरज्यू। उहाँको हामी युट्युब च्यानलबाट चाहिँ हामीले यहाँ हामीले सम्पूर्ण हङकङवासीहरूलाई हामी जानकारी गराउँदैछौँ। हाम्रो विशेष चाहिँ हाम्रो खेलाडी, पूर्व राष्ट्रिय खेलाडी र एपिएफको हाम्रो खेलाडी एकदम अनुशासित खेलाडी, एकदम मिलनसार खेलाडी र एकदम खेललाई चाहिँ धेरै चाहिँ अगाडि सबैलाई चाहिँ होइन सबैले उहाँलाई माया गर्ने एउटा खेलाडी हुनुहुन्छ हाम्रो विजय थापा। उहाँ चाहिँ हाम्रो अहिले कतिपल्ट चौथो पाँचौँ पटक हामीले हाम्रो स्याङ्जा आँधीखोला स्पोर्ट क्लबको टिमबाट चाहिँ उहाँले सहभागिता अहिले पाँचौँ पटक चाहिँ सहभागिता जनाउँदै हुनुहुन्छ।
पाँचौँ पटक आमा
भाइको खेललाई चाहिँ लगभग हङकङमा धेरैले मन पराउनु भएको, त्यही मन पराएको कारणले फेरि पाँचौँ पटक चाहिँ भाइ हङकङमा आउनुभएको छ। हाम्रो मेवान विशेष मेवान स्याङ्जा 15औँ खुल्ला पुरुष तथा महिला भलिबल कपमा चाहिँ भाइले चाहिँ फेरि आफ्नो चाहिँ खेललाई चाहिँ प्रदर्शन गरेर आउनुभएको छ। सम्पूर्ण हङकङवासीहरूलाई चाहिँ हामीले चाहिँ भाइलाई चाहिँ यो यहाँ हङकङ एयरपोर्टमा चाहिँ हामीले चाहिँ welcome गरेको, यहाँ welcome गरिरहेको उहाँ गरिरहेको जानकारी गराउँदछौँ। र मेवान सम्पूर्ण आएर चाहिँ हाम्रो भाइको खेललाई हेरिदिनु हुनलाई, उहाँलाई प्रोत्साहन दिनको लागि चाहिँ हामी सम्पूर्ण हङकङवासीहरूलाई, हङकङवासीहरूलाई चाहिँ हामी आमन्त्रण गर्दछौँ। र भोलि पनि पर्वत क्लब हङकङको गेममा पनि भोलि उहाँलाई देख्नुहुनेछ। हाम्रो सन्जु विक्रम शाह हाम्रो यो गण्डकी प्रदेशको टिम क्याप्टेन हिजो बिहान आइसक्नु भएको छ र भाइलाई भर्खर हामीले यहाँ चाहिँ पिकअप गर्न आएका छौँ। र भोलि पनि उहाँहरू हाम्रो आदिखोला स्पोर्ट क्लबको टिमबाट चाहिँ उहाँहरू सहभागी हुनेछ र हाम्रो जहाँसम्म लाग्छ उहाँहरूले हाम्रो स्याङ्जालाई फेरि एउटा मेडल चाहिँ पक्का पनि दिलाउनेछ भन्ने पूर्ण आशा छ। भन्दै म सम्पूर्णलाई म मेवानमा चाहिँ ठुलै निम्तो भन्न चाहन्छु भन्दै म यहाँहरूसँग पूर्ण फेरि मेवानमा जोडिनेछौँ
हजुर,
एकदम
भन्दै म यहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
सबैजनाले दाइको च्यानललाई लाइक सब्सक्राइब
सेयर
सेयर।
सबै गरिदिनु होला।
गरिदिनु होला।
धन्यवाद छ। यति बेला जनसेवा समितिका अध्यक्ष आदरणीय रविन थापाज्यू बोल्नुभयो। विशेष त आज हाम्रो विजय भाइ, सन्जु भाइ आगमन भइसक्नु भएको छ। त्यस्तै गरी अन्य क्लब, पर्वत क्लब, हलेसी क्लब, त्यस्तै गरी भली मकाउ, बागलुङ क्लबबाट विभिन्न राम्रो राम्रो प्लेयरहरू, धनबहादुर भट्ट, भट्ट छेत्री, रेशम छन्त्याल, हाम्रो उषा भण्डारी, हिमाल सुनारी, विवश आले होइन, हाम्रो अर्को नारायण शिरीष भन्ने भाइ र आगमन हुँदै भइसक्नुभयो उहाँहरूलाई पनि हामी यहीँबाट शुभकामना सम्झन चाहन्छौँ।
छन्त्याल, उषा भण्डारी, हिमाल सुनारी।
खेलको कुरा हो, त्यो कुरामा थोरै विजय भाइको आज यो बृहत् छ अहिलेसम्म आइरहँदाखेरि हङकङको आयोजनामा भइराख्दाखेरि यति धेरै ठुलो एउटा खेलाडीहरूको जमघट भइराखेको अवस्था छ। यो पहिलो अनुभव पनि हुनेछ पक्कै पनि हङकङमा होइन?
हजुर
कस्तो लाग्छ यो चार टिमबाट त रेशम छन्त्याल अनि त्यसै गरी नारायण शिरीष चाहिँ बागलुङबाट खेल्दै हुनुहुन्छ, त्यस्तै गरी हलेसीबाट धनबहादुर भट्ट छेत्री होइन, त्यस्तै गरी हिमाल सुनारी र त्यस्तै गरी विवश आले पर्वतबाट, सन्जु विक्रम शाह र विजय थापा स्याङ्जाबाट खेल्दै हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ विजय भाइ, थोरै कुरा दर्शाइदिनु होला।
ल, लगभग योचोटि चाहिँ पहिलो पटक नै होला सबै टिमबाट, अलिक धेरै टिमबाट खेलाडी ल्याएर खेल्ने भएको। जे होस् गेम पहिलाभन्दा टफ हुन्छ, रमाइलो नै हुन्छ।
एकदम ए
म चाहिँ त्यति भन्छु, गेम चाहिँ टफ हुन्छ सबै, पहिला जस्तो यसले उसले भन्ने चाहिँ हुन भन्न सकिन्न। गेम हो, जसले जसको पोल्टोमा पनि पर्न सक्छ भन्नु, त्यति।
ल हुन्छ, हामी एकदम भलिबलको एकदमै शुभचिन्तकको नाताले सबै प्लेयरलाई सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। थोरै दाइलाई स्वागत गर्न, भाइलाई स्वागत गर्नलाई हाम्रो सचिव तीर्थ गुरुङ र त्यस्तै गरी वेद गुरुङ हुनुहुन्छ संयुक्त रूपमा।
धन्यवाद निराले भाइलाई। हजुरहरू सम्पूर्णले थाहा पाइसक्नु भएको छ, आज हामी हाम्रो पूर्व राष्ट्रिय भलिबल खेलाडी भाइ विजय थापा मगरलाई, उहाँ चाहिँ जापानबाट भर्खरै हङकङ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भएर हामीले उहाँलाई हङकङ इन्टरनेसनल एयरपोर्टमा स्वागत गऱ्यौँ।
रानी के म घर लाने कालो नि घर त्यो
यो भोलिको गेम पर्वत क्लब हङकङले अर्गनाइज गरेको भलिबल प्रतियोगिता, साथै हाम्रो स्याङ्जा जनसेवा समिति हङकङले मे 1 को लागि खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिताको लागि भाग लिनको लागि भाइ यहाँ हाम्रो माझ आइसक्नु भएको छ। सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई मे 1 तारिकमा बटरफ्लाई बिचमा आएर 15औं स्याङ्जा कप खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगितालाई आर्थिक, नैतिक, भौतिक तरिकाले साथमा साथ, हातमा हात, काँधमा काँध दिएर सफल पारिदिनुको लागि म यहीँबाट तपाईँहरू सम्पूर्णलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय स्याङ्जा, जय आदिखोला स्पोर्ट्स क्लब।
Thank you. ल वेद दाइले पनि अलिकति भनिदिनु नि त थोरै विषयमा। अब हामी गाडीमा पनि बोल्यौँ अघि, विशेष त हामी गाडीमा बोल्न पाएनौँ त्यति ड्राइभ गरेको कारणले। थोरै भाइलाई स्वागत सहितको र मे 1 को लागि पनि यहाँले केही कुराहरू दर्शाइदिनु होला।
सर्वप्रथम त हाम्रो स्याङ्जा जनसेवा समिति मेवानको गेमको लागि स्वाभाविक हुने भएको हाम्रो विजय भाइलाई स्वागत छ। अनि साथै उहाँसित सपोर्टमा हाम्रो गण्डकी प्रदेशका टिम क्याप्टेन सन्जु विक्रम शाह पनि आइसक्नु भएको छ। यहाँ भाइलाई पनि ढिलै भए पनि उहाँलाई पनि welcome. र विभिन्न हङकङको टिमबाट सम्पूर्ण भाइहरू, नेसनल प्लेयर, लोकल प्लेयरहरू सबै हङकङको टिमबाट भाग लिन उपस्थित हुनुभएको सबै भाइहरूलाई ढिलो भए पनि welcome, उहाँलाई स्वागत, नमस्कार। र यो मे 1 र पर्वतको यो 20, यही अप्रिल 20 को लागि यहाँहरूको जति पनि अहिलेसम्म गरिरहेको परिश्रमको फललाई हेर्नलाई र उहाँहरूको गेमलाई स्वभाव हेरेर या कसरी हुन्छ अब स्वभाव बढाइदिनु हुनलाई म विनम्र हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निमन्त्रणा गर्दछु र मेवानमा पनि सक्दो सहयोग सपोर्ट जिल्लावासी या गैर जिल्लावासीहरूलाई यहाँबाटै म सानो सहयोगको लागि अपेक्षा म गर्दछु र यति भन्दै मेरो दुई चार शब्द यहाँ टुङ्ग्याउँछु र मे 1मा भव्य सम्पूर्ण हङकङवासीले चुलो निम्तै आइदिनु होला र हाम्रो खेलको शोभा बढाइदिनु होला भन्दै म बिदा जान्छु। जय आँधी खोला, जय स्याङ्जा।
Thank you so much. ल अब हामी चाहिँ खाना खान आइसकेछौँ। गण्डकी प्रदेशको टिम क्याप्टेन हाम्रो सन्जु विक्रम शाह भाइ र हाम्रो विजय थापा राष्ट्रिय खेलाडीहरू दुईजना। अब हामी टक्क के खाइरह्यो भाइ अहिले, के खाँदै हो अहिले, के खाँदैछौँ अहिले हामी?
अहिले हामीले एकदम के क्रोकोडाइलको मासु र भात खाँदैछौँ होइन।
क्रोकोडाइलको मासु र भात खाने हो।
अब त्यो पराउने
यो के को जुस हो त, के को रस हो यो फेरि?
यो जुस त के को रे, अक्टोपसको।
अक्टोपसको हो। तीर्थ है अक्टोपसको। ल एकदम स्वागत छ भाइहरूलाई। विशेष त हामी भोलि अप्रिल 20 तारिकको दिनमा चाहिँ पर्वत क्लबको गेममा दौरो खेल्ने हो।
मनोज दाई होइन?
सन्जु भाइ अनि
मनोज दाई नमस्कार।
भइरहेछ एकदम बबाल वालिङ बबाल भइरहेछ,
बबाल भइरहेछ, खत्रै हुनेछ, खत्रै हुन्छ, खत्रै हुन्छ, खत्रै हुन्छ।
खत्रै हुन्छ होइन। गण्डकी प्रदेशको आमामा भोजपुरमा हानेको खतरा भोजपुरको जस्तै ठ्याक्कै हङकङमा पनि त्यही होला जस्तो छ सन्जु भाइ।
होला जस्तो। हङकङमा अहिले फर्स्ट टाइम होइन, नेपालको सबैभन्दा धेरै प्लेयर आएको एकैचोटि।
त्यो हो भन्दा
डेन्जरै हुन्छ क्या है, कतै चुनमुनको ग्राउन्ड होइन,
डेन्जरै हुनेवाला छ। चुनमुनको ग्राउन्ड चाहिँ
के फेरि रिपेयर गर्न पर्ने हुने त होइन, गाह्रो छ है दाजु।
ए यो त दाइले हो चाहिँ त्यति बेला चाहिँ उस गर्ने होइन, बच्यो।
यस्तो अहिले हाम्रो आयोजना त होइन नि, ठिकै छ, केही भएन, बच्यो। नत्र त्यहाँ अब भोलि त त्यही भयो भने त फेरि तिर्न पऱ्यो, भोलि पर्वतलाई गाह्रो होला जस्तो छ है, जरिमाना तिर्न पऱ्यो भने त अनि गाह्रो हुन्न भत्काइदिएपछि।
अनि त्यो त 5-7 जना अनि रिपेयर गर्ने चाहिँ वेद गुरुङ दाइ है मेवानमा होइन है
मे 1मा नि हाम्रो स्याङ्जा समाजको होइन खतरा हुँदैछ गेम होइन।
छ खतरा हुन्छ। के भन्ने होला हङकङ?
अब भलग हेर्ने मान्छेहरू जति पनि हुनुहुन्छ हङकङवासीहरू सबैजना आइदिनु होला, खेलको शोभा बढाइदिनु होला। जति पनि बाहिर हुनुहुन्छ युट्युबबाट लाइभबाट हेर्नुहोस्, आफ्नो टिमलाई साथ सपोर्ट र माया गरिदिनु होला सबैजनाले।
गण्डकी प्रदेशको अहिलेको अवस्थाहरू कस्तो भइरहेछ खेलको विषयमा?
अहिलेको अवस्था ठिकै छ, अब नाजुक नै हो धन्न। अब तपाईँहरू जस्तो मान्छेहरू यहाँ अब बाहिर हुनुहुन्छ र अलिकति आर्थिक सहयोग गरिदिनुहुन्छ र धन्न बाँचिरहेको छ, त्यही हो।
एकदम राम्रो।
अरू त पहिल्यैदेखि चलिआएको चलनै त्यही त हो।
तर है
हजुर, अब प्रदेश सरकारले र प्रदेश सरकार र सरकारको त के गर्ने हो र होइन, सङ्घको त्यस्तै, सरकार त्यस्तै होइन।
हो उहाँहरूलाई अब ढोका ढकढकाउनु पर्छ हामीले।
धन्न बाहिरहरू अग्रज व्यक्तित्वहरू सबैजना बाहिर हुनुहुन्छ, धन्न अलिकति आर्थिक सहयोगहरू भएको कारणले अलिकति सजिलो भइरहेको छ प्रदेशलाई। प्रदेशलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर पनि अलिकति सजिलो भइरहेको छ।
है होइन, हामी प्रदेशको एकदम गण्डकी प्रदेशको चाहिँ नेपालमा एकदम राम्रो टिम भनेर सबैले समर्थन गर्नुहुन्छ क्या, छ पनि त्यो अनुसारको होइन होइन र यता बोल्दै रहेछ भाइ।
एकदम
त्यस्तो छ सन्जु भाइ अहिले टिम क्याप्टेन हुनुहुन्छ, राम्रो सम्हाल्दै हुनुहुन्छ। टिम क्याप्टेन भएपछि धेरै गेम जितिसक्नु भएको छ होइन। ल एकदम खुसी लाग्यो, हङकङमा स्वागत छ दोस्रो पटक, अल the best गेममा है।
हस्, धन्यवाद, thank you so much दाजी।
हामी फेरि पनि भेट्नेछौँ।
ओके,
आज टाइसिट जे जे पर्छ, जस्तै अब हाम्रो भाइहरू सबै भाइहरू आउनु भएको छ, सबै टिम गेम हो, जे पनि हार जित हुन्छ, हामी सरछ
गेम हो, हार जित हुन्छ होइन, तर हामीले एकदम बेस्ट 100मा 100 दिने कोसिस गर्नेछौँ, आफ्नो टिमलाई जिताउने कोसिस गर्नेछौँ, त्यही हो।
एकदम। हो ल ल शुभकामना छ होइन।
हस्, thank you.
ल हामी फेरि अर्कोमा भेट हुन्छौँ है।
ओके दाजी। दिदी दिदी
यो पोर्क है।
पोर्क हो।
मटन के मटन दिदी
बहिनी चाहिँ ल हाम्रो गाउँले पर्नुभएछ है, म पनि रामबाछाको हो बहिनी।
अब हामी चाहिँ खाना खान सुरु गरिसकेका छौँ।
रामबाछा, मिर्दी, यहाँ भकुन्डे सबै छौँ हामी।
सन्जु भाइलाई पनि आइसक्यो। ल अब हामी खाना खान्छौँ। खाना खाएपछि हामी अब मजाले रेस्ट गर्छौँ भोलिको लागि। आज टाइसिट पनि छ,
ए हामी अब खाना खान लागेको छौँ, हामी पुरै अक्टोपसको मासुसँग यता
त्यही भएर है।
हाम्रो श्री
भलर फेरि भएर झ्याउ भयो फेरि।
आमामा ल आमामा कडा सन्जु भाइ है। ल अब हामी सुरु गरौँ है।
ए गरम गरम हजुर के को हाम्रो अक्टोपस?
ल ओके, ल हामी सुरु गऱ्यौँ। ल यो होइन,
हजुर त भेजिटेरियन हो,
अब हामी खाना खानु लागेको।
यो
भाउजूले यस्तो बनाइदिनु भयो अहिले।
होइन, यो चाहिँ के को मासु हो भने च्वाइँ फेरि हालिदिनु त दिदी।
अनि अब
ल दाजुहरू ल सुरु गरौँ है।
च्वाइँ च्वाइँ भुटेको मासु। अब हामी खाना सुरु गऱ्यौँ। अब हामी खाना सुरु गऱ्यौँ।
आमामा हो, खाना सुरु गरियो। बब्बाल खाना खाइन्छ, डाइट बढाइन्छ, टाइट गरिन्छ टाइपको क्या। आमामामामा बडा। ए ल हामी खाना खान्छौँ। Thank you so much सबैलाई, धन्यवाद।